आखिर यी डिस्प्लेहरू कसले राख्यो, के उद्देश्यले राख्यो र यसले कसरी काम गर्छ त?
200 मिटर वरैबाट त्यसले त्यो टार्गेट गर्न थाल्छ। त्यो टार्गेट गर्ने बेलामा जस्तै 10-20 वटा गाडी हुन्छ, त्यो मध्येबाट हाइएस्ट स्पिड कसको हुन्छ त्यसको त्यसले स्पिड डिस्प्ले गर्छ क्या।
यदि तीव्र गतिमा चाहिँ सवारी साधन चलाइरहनु भएको छ भने चाहिँ आफूले स्वयं कन्ट्रोल गरेर आफ्नो सवारी साधनलाई चाहिँ गति नियन्त्रण गरेर चाहिँ एउटा सुरक्षित तरिकाले चाहिँ सवारी साधन चलाउनु हुनेछ भन्ने एउटा विश्वास लिएर चाहिँ त्यो राखिएको हो।
दर्शकवृन्द नमस्कार। तपाईहरुले काठमाडौँका विभिन्न ठाउँमा तपाईले चलाइरहेको सवारी साधनको स्पिड देखाउने डिस्प्ले पक्कै देख्नु भएको होला। आखिर यी डिस्प्लेहरू कसले राख्यो, के उद्देश्यले राख्यो र यसले कसरी काम गर्छ त? हामी तपाईहरुलाई आजको भिडियोमा यस विषयमा जानकारी दिनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सडकमा ट्राफिक प्रहरी नभए पनि एउटा स्मार्ट प्रविधिले 200 मिटर टाढैबाट तपाईको सवारी साधनको गति नापिरहेको छ। यदि गति अलिकति मात्रै पनि बढ्यो भने सडककै बीचमा एउटा डिजिटल बोर्डले रातो अक्षरमा तपाईलाई खतराको सङ्केत दिनेछ। काठमाडौँ महानगरपालिकाले उपत्यकाका व्यस्त सडकहरूमा बढ्दो दुर्घटना नियन्त्रण गर्न एउटा गजबको अभियान सुरु गरेको हो। सडक सुरक्षालाई प्रविधिसँग जोड्दै महानगरले पहिलो पटक अत्याधुनिक स्पिड डिस्प्ले बोर्ड सञ्चालनमा ल्याएको छ। अहिले कान्तिपथ, लाजिमपाट, चुच्चेपाटी, गौशाला, सिभिल अस्पताल क्षेत्र र एयरपोर्ट लगायतका 7 मुख्य स्थानमा यो प्रविधि जडान भइसकेको छ। महानगरको यातायात तथा सडक सुरक्षा शाखाले ट्राफिक प्रहरीसँगको समन्वयमा दुर्घटनाको उच्च जोखिम भएका क्षेत्रहरू छानेर यी बोर्डहरू ठड्याएको हो। अब जान्नुहोस् यो बोर्डले टाढैबाट गाडीको गति कसरी थाहा पाउँछ। महानगरका यातायात तथा सडक सुरक्षा शाखाका इन्जिनियर विजय कुमार यादवका अनुसार यो डोप्लर प्रविधिमा आधारित छ। यसमा जडान भएको राडार सेन्सरले सडकमा गुडिरहेको सवारी साधनतर्फ एउटा विशेष फ्रिक्वेन्सी फ्याँक्छ। त्यो सङ्केत गाडीमा ठोकिएर फर्किने बित्तिकै प्रणालीले विश्लेषण गर्छ र रियल टाइम गति डिस्प्ले बोर्डमा देखाउँछ।
टेक्नोलोजी भनेको सर स्पिडोमिटर भनेको डोप्लर टेक्नोलोजी भनिन्छ। डोप्लर टेक्नोलोजी भनेको तरङ्ग फ्रिक्वेन्सी हुन्छ, उनीहरू के हुन्छ त्यसमा रडार सेन्सर जडान गरेको हुन्छ। स्पिड डिस्प्ले बोर्डमा रडार सेन्सर जडान गरेको हुन्छ। त्यो रडार सेन्सरले के गर्छ, त्यो फ्रिक्वेन्सी फाल्छ, त्यो गाडी आइरहेको हुन्छ त्यसमा फ्रिक्वेन्सी फाल्छ, अनि त्यो फ्रिक्वेन्सी गाडीसँग ठोकिएर अनि त्यो फ्रिक्वेन्सी फेरि रिटर्न जान्छ उसको डिस्प्ले बोर्डको सेन्सरमा, अनि त्यसले स्पिड डिस्प्ले गर्छ। त्यो रियल टाइममै डिस्प्ले गर्छ, रियल टाइममै काम गर्छ। यो सोलरबाट पनि चल्ने हालेको छौँ र हामीले पावर सप्लाईबाट पनि चल्ने हालेको छौँ। अब कुनै कुनै केसमा हामीले अब के हुन्छ कि त्यसमा अब मिटर न लाइक पावर सप्लाई गएको केसमा के हुन्छ, सोलरले हामीले काम गर्छ, त्यसमा ब्याट्री जडान हुन्छ। त्यही भएर सोलर र अर्को डाइरेक्ट पावर सप्लाई पनि हुन्छ, त्यसमा दुइटै हुन्छ सर। यो यसको एउटाको पर्छ लाइक 7 लाख जति पर्छ, 7 लाख हाम्रो नेपाली रुपियाँ भनौँ न, 7 लाख जति पर्छ। तर जुन मान्छे अवेर हुन्छ, त्यो अलिकति बुझ्ने हुन्छ, हो यो डिभाइसहरूले अब केही काम गर्छ भनेर तिनीहरूले के गर्छ अवश्य त्यहाँ रिड्युस गर्छ। जस्तै मिन भवन अगाडि हस्पिटल अगाडि राखेको छ, त्यहाँ हस्पिटल एरिया छ, त्यहाँ एकदम क्र्यास भइरहेको हुन्छ, त्यहाँ स्पिड रिड्युस गरेर जानुपर्ने हुन्छ। त्यो जुन स्ट्रेचमा गाडीहरू आइरहेको हुन्छ, अब 10वटा गाडी 15वटा गाडी आइरहेको हुन्छ, त्यसले के गर्छ 200 मिटर वरैभन्दा नि त्यसले तान्छ कि। यसको हामीले जुन लगाएको छौँ त्यसको 200 मिटर रडार सेन्सरको रेन्ज छ, 200 मिटर वरैबाट त्यसले त्यो टार्गेट गर्न थाल्छ। त्यो टार्गेट गर्ने बेलामा जस्तै 10-20 वटा गाडी हुन्छ, त्यो मध्येबाट हाइएस्ट स्पिड कसको हुन्छ त्यसको त्यसले स्पिड डिस्प्ले गर्छ क्या। त्यही भएर त्यहाँ ग्रिन र रेड दुईवटा कलरमा त्यहाँ आइरहेको हुन्छ। अब त लिमिट मुनि अब तपाईँले सवारी साधन गुडाउँदै हुनुहुन्छ भने त्यो ग्रिनमै देखाइरहेको हुन्छ। अब स्पिडभन्दा के अरे लिमिटभन्दा माथि गुडाउँदै हुनुहुन्छ भने त्यो रेड ब्लिङ्क गर्छ।
Extreme Energy Drink.
यसको क्षमता यति शक्तिशाली छ कि यसले 200 मिटर टाढैबाट गाडीको गति नाप्न सक्छ। सडकमा जतिसुकै भिडभाड किन नहोस्, यो स्मार्ट मेसिनले सबैभन्दा तीव्र गतिमा कुदिरहेको गाडीलाई तत्कालै पहिचान गरिदिन्छ। यसले चालकको मनोविज्ञानमै सिधै असर गर्छ। यदि तपाईँ सुरक्षित गतिमा हुनुहुन्छ भने बोर्डमा हरियो अक्षर देखिन्छ, तर तपाईँले गति सीमा नाग्नुभयो भने बोर्डले तत्कालै रातो अक्षर देखाएर तपाईँलाई झस्काइदिन्छ। आफ्नो गाडीको स्पिड आफैले देखेपछि चालकले स्वतःस्फूर्त रूपमा ब्रेक लगाउन बाध्य हुन्छ। विदेशका विकसित सडकहरूमा मात्र देखिने यो पूर्ण सुविधायुक्त उपकरण नेपालमै पहिलो पटक प्रयोगमा आएको हो। भारतबाट आयात गरिएको एउटा स्पिड डिस्प्ले बोर्ड जडान गर्न महानगरलाई करिब 7 लाख रुपियाँ खर्च लागेको छ। अझ गजबको कुरा त के छ भने बिजुली जाँदा पनि यो मेसिन रोकिँदैन। यसको माथिल्लो भागमा सोलर प्यानल जडान गरिएको छ, जसले गर्दा यो बोर्ड घाम र बिजुली दुवैबाट चल्न सक्छ। प्रारम्भिक नतिजा निकै उत्साहजनक देखिएपछि महानगरले यही आर्थिक वर्षभित्र थप 5 स्थानमा यस्ता बोर्ड जडान गर्ने तयारी गरिरहेको छ। धेरैलाई लाग्न सक्छ कतै यो स्पिड क्यामेरा त होइन, स्पिड बढ्ने बित्तिकै फोटो खिचेर चिट काट्छ कि क्या हो? अह, त्यस्तो होइन। स्पिड डिस्प्ले बोर्ड र स्पिड क्यामेरा बिल्कुल फरक कुरा हुन्। यो बोर्डले कुनै पनि फोटो खिच्दैन, प्रमाण सङ्कलन गर्दैन र जरिमाना पनि गराउँदैन। यो दण्ड दिने मेसिन होइन, केवल सचेत गराउने साधन मात्र हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कि स्पिड डिस्प्ले बोर्ड र एउटा स्पिड क्यामेरा हुन्छ कि मान्छेलाई कन्फ्युजन हुन्छ कि यो मेरो फोटो पनि खिचेको हुन्छ, यसले प्रमाण दिँदैन कसैको फ्याक्ट भन्दाखेरि। त्यो कुनै पार्टिकुलर जस्तै मै गाडी चलाइरहन्छु भने मेरो प्रमाण त्यहाँ जाँदैन, तर मेरो गाडी एउटा अब 10वटा गाडीको मध्येबाट मेरो गाडी पनि त्यहाँ छ भनेर, तर त्यो प्रमाण कहीँ हुँदैन, यो फलानु गाडी हो भनेर हुँदैन। जस्तै त्यो अब त्यो बाटोमा फलानु टाइममा कति गाडी गुड्यो भने एउटा हुन्छ नि, 2000 10,000 गाडी गुड्यो भने जस्तो हुन्छ, तर प्रमाण कहीँ हुँदैन। त्यो स्पिड क्यामेरा र यसमा त्यही फरक छ, प्रमाण हुँदैन तर डाटा हामीलाई आइरहेको हुन्छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीका अनुसार उपत्यकामा हुने अधिकांश भयानक दुर्घटनाको मुख्य कारण नै तीव्र गति हो। चालकलाई सडकमा उनीहरूकै गतिमा देखाएर जिम्मेवार बनाउन यो उपकरण एउटा गेम चेन्जर बन्न सक्छ।
पछिल्लो समय काठमाडौँ उपत्यकाका सडकहरूमा जति दुर्घटनाहरू भएका छन् त्यसमा चाहिँ अधिकांश दुर्घटना चाहिँ तीव्र गतिको कारणले गर्दा भएका छन्। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ अब सवारी साधन चलाउँदाखेरि हरेक चालकले या सडक प्रयोगकर्ताले भनौँ उहाँहरूले चाहिँ आफ्नो सवारी साधनको गतिलाई चाहिँ नियन्त्रण गर्नु अत्यन्त जरुरी छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सचेत चालकका लागि यो प्रविधि एउटा गतिलो मार्गदर्शक हो, तर नियम मिच्नै खोज्ने अटेरीहरूलाई भने प्रविधिले मात्र पूर्ण रूपमा सुधार्न सक्दैन। दुर्घटना न्यूनीकरणका लागि महानगरले चालेको यो प्रविधि मैत्री कदम निकै प्रशंसनीय छ। त्यसो त प्रहरीले काठमाडौँका अन्य विभिन्न स्थानमा सडकमा गुडिरहेका सवारी साधनको गति मापन गर्ने स्वचालित प्रविधि समेत जडान गरेको छ। मुख्य गरी महालक्ष्मी स्थान, धोबीघाट लगायतका स्थानमा राखिएको क्यामेरा सहितको प्रविधिले भने तपाईँले नियम उल्लङ्घन गर्दा ट्राफिक कारबाहीका लागि विवरण सङ्कलन गर्छ। नेपालको ट्राफिक व्यवस्थापनमा बिस्तारै प्रविधिको प्रयोग हुन थालेको छ। हालसालै ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्दा नागरिक एप मार्फत जरिमाना तिर्ने र त्यहीबाट ट्राफिक सचेतना कक्षा लिने व्यवस्था समेत गरिसकेको छ। तीव्र गति जीवनको क्षति, सचेत नागरिक हामी सबैको उन्नति। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। सुरक्षित यात्रा नै सभ्य समाजको पहिचान हो। यस्तै किसिमका सामग्री हेर्नको लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। क्यामेरामा नवीन भण्डारीका साथ प्रकाश सोली, काठमाडौँ।